नमस्कार साथीहरू, तपाईहरूलाई युट्युब च्यानल लर्नरमा स्वागत गर्न चाहन्छु। यस च्यानलबाट हामीहरूले तपाईहरूलाई ब्याङ्किङ तयारी कक्षा, लोकसेवा कक्षा र विभिन्न वेब ब्यानरहरू, वेब पेज, सोसियल मिडियाहरूको बारेमा जानकारी दिनको लागि यो च्यानल बनाएका छौँ अनि प्रयास गरिरहेका छौँ। हामी पनि सिक्दैछौँ र तपाईँहरू पनि त्यसबाट केही ज्ञान लिनुहुन्छ भन्ने आशा गरेको छु। तपाईहरूले यो युट्युब च्यानल लर्नरलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि यो युट्युब च्यानल लर्नरलाई सब्सक्राइब गर्नुहोला र यसमा राखिएका नयाँ नयाँ भिडियोहरूको बारेमा जानकारी पाउनको लागि, नोटिफिकेसनको लागि तपाईँहरूले बेल आइकनलाई चाहिँ क्लिक गर्नुभयो भने हामीले हालेका नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूले तुरुन्तै हेर्न पाउनुहुनेछ।
साथीहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक प्रशासन सेवातर्फ सहायक तृतीय पदको तयारीमा बस्नुभएका साथीहरूलाई आज हामी वस्तु प्रश्नोत्तरतिर पहिलो सेट लिएर आएका छौँ। नम्बर 1, व्यवस्थापन एक विज्ञान कसरी हो? यसका चारवटा अप्सन छन्। नम्बर ए, यसका सिद्धान्तहरू वैज्ञानिक परीक्षणमा विकास भएकोले। बी, विश्वव्यापी रूपमा प्रमाणित सिद्धान्त भएकोले। सी, कारण र प्रभावको सम्बन्ध भएकोले। र डी, माथिका सबै। साथीहरूलाई थाहा भइसक्यो होला, यसको सही एन्सर डी नम्बर, माथिका सबै। अर्थात् व्यवस्थापन एक विज्ञान कसरी हो भने यसका सिद्धान्तहरू वैज्ञानिक परीक्षणमा विकास भएकोले, विश्वव्यापी रूपमा प्रमाणित सिद्धान्त भएकोले र कारण र प्रभावको सम्बन्ध रहेकोले माथिका सबै एन्सरहरू चाहिँ यसको सही एन्सर हो। त्यसै गरी नम्बर 2, पेसा भनेको के हो? अप्सन नम्बर ए, सामाजिक तत्त्वयुक्त कार्य। अप्सन बी, धेरै धन आर्जन गर्ने गरी गरिएको कार्य। अप्सन सी, परम्परागत रूपमा गरिएको व्यवसाय। र अप्सन डी, तलब दिने गरी गरिएको कार्य। साथीहरूलाई यो पनि थाहा भइसक्यो होला, यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, सामाजिक तत्त्वयुक्त कार्य। अर्थात् पेसा भनेको सामाजिक तत्त्वयुक्त कार्य गर्ने जति सबै पेसाको परिभाषा हुन्। यसै गरी नम्बर 3, कुनै पनि सङ्गठनमा योजना तर्जुमा किन गरिन्छ? अप्सन ए, कर्मचारी नियुक्ति र बर्खास्त गर्न। अप्सन बी, आर्थिक उपलब्धि हासिल गर्न। अप्सन सी, भविष्यमा के कहाँ कसरी कहिले र कसद्वारा काम गराउने भन्ने निर्णय गर्न। र अप्सन डी, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, भविष्यमा के कहाँ कसरी कहिले र कसद्वारा काम गराउने भन्ने निर्णय गर्नको लागि चाहिँ कुनै पनि सङ्गठन योजना तर्जुमा गरिन्छ। नम्बर 4, कार्यरत कर्मचारीको सरुवा, बढुवा तथा घटुवा सम्बन्धी काम व्यवस्थापनको कुन कार्यक्षेत्रमा पर्दछ? अप्सन नम्बर ए, कर्मचारी व्यवस्थापन कार्य। अप्सन बी, साङ्गठनिक कार्यक्षेत्र। अप्सन सी, निर्देशन दिने कार्यक्षेत्र। र अप्सन डी, योजना व्यवस्थापन। यसको सही एन्सर अप्सन नम्बर ए, कर्मचारी व्यवस्थापन कार्य गर्न चाहिँ कार्य अन्तर्गत चाहिँ पर्दछ। नम्बर 5, वित्तीय प्रोत्साहनको सिद्धान्तमा तलका मध्ये कुन पर्दछ? अप्सन नम्बर ए, तलब भत्ता। अप्सन बी, शैक्षिक भत्ता। अप्सन सी, महँगी र घरभाडा भत्ता। र अप्सन डी, माथिका सबै। यसको सही एन्सर रहेको छ नम्बर डी, माथिका सबै। वित्तीय प्रोत्साहनमा चाहिँ तलब भत्ता, शैक्षिक भत्ता, महँगी र घरभाडा भत्ता सबै सिद्धान्तहरू पर्दछन्। नम्बर 6, व्यवस्थापनको अपवादको सिद्धान्तमा कुन कुरा मुख्य हुन्छ? अप्सन ए, अति आवश्यक बाहेक कार्यालयको नियमित कार्यहरूबाट कार्यालय प्रमुख मुक्त हुन्छ। अप्सन बी, कार्यालयको नियमित कार्यमा कार्यालय प्रमुख संलग्न हुन्छ। अप्सन सी, नियमित कार्यमा अन्य कर्मचारीहरूलाई खटाई प्रमुखले आराम गर्छ। र अप्सन डी, माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, अति आवश्यक बाहेक कार्यालयको नियमित कार्यहरूबाट कार्यालय प्रमुख मुक्त हुन्छ। व्यवस्थापनको अपवादको सिद्धान्तमा चाहिँ अति आवश्यक बाहेक कार्यालयको नियमित कार्यहरूबाट कार्यालय प्रमुख मुक्त हुन्छ भन्ने अप्सन ए चाहिँ रहेको छ। नम्बर 7, व्यवस्थापनमा नियन्त्रण भनेको के हो? नम्बर ए, काम गर्न वा नगर्नको लागि दिइने दबाब। अप्सन नम्बर बी, संस्थागत लक्ष्य अनुसार कार्यको अनुगमन र परिणामलाई तुलना गरी सुधार्न कदम चाल्ने। अप्सन सी, माथिका सबै। र अप्सन डी, कुनै पनि होइन। व्यवस्था नियन्त्रण भनेको के हो? यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी, संस्थागत लक्ष्य अनुसार कार्यको अनुगमन र परिणामलाई तुलना गरी सुधार्न कदम चाल्ने। यो चाहिँ व्यवस्थापनमा नियन्त्रण भनेको बुझिन्छ। नम्बर 8, ब्रिटिस विचारधारा अनुसार व्यवस्थापनलाई कति प्रकारमा विभाजन गरिएको छ? ब्रिटिस विचारधारा अनुसार व्यवस्थापनलाई कति प्रकारमा विभाजन गरिएको छ? अप्सन ए एक प्रकारमा, अप्सन बी दुई प्रकारमा, अप्सन सी तीन प्रकार, अप्सन डी चार प्रकार।
यसको सही एन्सर रहेको छ 2, अर्थात् अप्सन बी 2। ब्रिटिस विचारधारा अनुसार चाहिँ व्यवस्थापनलाई जम्मा 2 प्रकारमा विभाजन गरिएको छ। अर्को प्रश्न छ, ब्रिटिस विचारधारा अनुसार तलका मध्ये कुन व्यवस्थापन पर्दछ? अप्सन ए प्रशासनिक व्यवस्थापन, अप्सन बी सञ्चालन व्यवस्थापन, अप्सन सी माथिका दुवै र अप्सन डी कुनै पनि होइन। यसको सही एन्सर रहेको छ माथिका दुवै, अर्थात् ब्रिटिस विचारधारा अनुसार चाहिँ तल व्यवस्थापनमा प्रशासनिक व्यवस्थापन तथा सञ्चालन व्यवस्थापन दुवै पर्दछ। प्रश्न नम्बर 10, अमेरिकन विचारधारा अनुसार प्रशासन अन्तर्गत कुन कार्य पर्दैन? ए योजना तर्जुमा गर्ने, बी योजना कार्यान्वयन गर्ने, सी नीति निर्धारण गर्ने र डी कार्यक्रम निर्धारण गर्ने। साथीले अनुमान गरिसक्नुभयो होला। यसको सही एन्सर अप्सन नम्बर बी योजना कार्यान्वयन गर्ने चाहिँ अमेरिकी विचारधारा अनुसार प्रशासन अन्तर्गत पर्ने कार्य होइन। अन्य कार्यहरू योजना तर्जुमा गर्ने, नीति निर्धारण गर्ने, कार्यक्रम निर्धारण गर्ने चाहिँ अमेरिकन विचारधारा अनुसार प्रशासन अन्तर्गत पर्दछन्। यसै गरी अर्को नम्बर 11, अनौपचारिक रूपले सङ्गठित समूहहरूका मानिसहरूद्वारा तथा सँगै काम गराउने कला नै व्यवस्थापन हो। यो भनाइ कसको हो? फेरि एकपटक, अनौपचारिक रूपले सङ्गठित समूहहरूका मानिसहरूद्वारा सँगै तथा सँगै काम गराउने कला नै व्यवस्थापन हो। यो भनाइ कसको हो? Number A Koontz O'Donnell, number B Henri Fayol, option C James L Lundy, option D Button. यसको सही एन्सर रहेको छ option number A Koontz O'Donnell. अनौपचारिक रूपले सङ्गठित समूहहरूका मानिसहरूद्वारा तथा सँगै काम गराउने कला नै व्यवस्थापन हो भन्ने भनाइ चाहिँ कुन्ट्ज ओडोनेलको रहेको छ। 12, व्यवस्थापकीय कार्यमा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हुन सक्दछ? अप्सन ए आर्थिक पक्ष, अप्सन बी जनशक्ति, अप्सन सी राजनैतिक वातावरण र अप्सन डी सरकारी नीति। यसको सही एन्सर रहेको छ जनशक्ति, अर्थात् व्यवस्थापकीय कार्यमा महत्त्वपूर्ण पक्ष भनेको जनशक्ति हुन सक्दछ। यसगरी प्रश्न नम्बर 13, MANAGEMENT अर्थात् म्यानेजमेन्ट शब्दको व्याख्या तलका मध्ये कुन आधारमा गरिन्छ? Option number A MAN plus AGE plus MENT, option B MANAGE plus MEN plus T, option C MANAGE plus MENT र अप्सन डी कुनै पनि होइन। यसको सही एन्सर रहेको छ option B MANAGE manage plus MEN plus T. यसकै नम्बर 14, विद्वान थियो ह्युम्यानले व्यवस्थापनलाई कति अर्थमा विभाजन गरेका छन्? अप्सन ए 3 प्रकार, अप्सन बी 2 प्रकार, अप्सन सी 5 प्रकार र अप्सन डी 4 प्रकार। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 3 प्रकार, अर्थात् विद्वान थियो ह्युम्यानले व्यवस्थापनलाई 3 अर्थमा विभाजन गरेका छन्। नम्बर 15, थियो ह्युम्यानका अनुसार व्यवस्थापन भन्नाले कुन अर्थलाई समेट्छ? अप्सन ए सङ्ख्या, अप्सन बी प्रक्रिया, अप्सन सी विषय र अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै, अर्थात् थियो ह्युम्यानका अनुसार व्यवस्थापन भन्नाले संज्ञा, प्रक्रिया, विषय, माथिका सबैलाई समेट्दछ। साथीहरू, अहिलेसम्म हामीले व्यवस्थापन समूहको 15 प्रश्नको उत्तर थाहा पायौँ। अब योजना अन्तर्गत 15 प्रश्नको बारेमा छलफल गर्नेछौँ। नम्बर 1, निश्चित उद्देश्य हासिल गर्नका लागि भविष्यमा गर्नुपर्ने कामको रूपरेखा पहिले नै तयार गर्ने कार्यलाई के भनिन्छ? अप्सन ए योजना तर्जुमा, अप्सन बी बजेट तर्जुमा, अप्सन सी कार्यक्षमता विस्तार र अप्सन डी समन्वय। निश्चित उद्देश्य हासिल गर्नका लागि भविष्यमा गर्नुपर्ने कामको रूपरेखा पहिले नै तयार गर्ने कार्यलाई के भनिन्छ भनेदेखि यसको सही एन्सर रहेको छ अप्सन ए योजना तर्जुमा, अर्थात् योजना तर्जुमा चाहिँ निश्चित उद्देश्य हासिल गर्नका लागि भविष्यमा गर्नुपर्ने कामको रूपरेखा पहिले नै तयार गरिन्छ। नम्बर 2, के गर्ने, कसरी गर्ने, कहिले र कहाँ गर्ने, किन गर्ने तथा कसरी गराउने र परिणामहरू कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा निर्धारण योजनामा पर्दछन्। यो भनाइ कसको हो? यसको चारवटा अप्सन रहेका छन्। Option A MC Niles, option B JL Lundy, option C SC Robbins र option D Koontz and Wehrens. यसको सही एन्सर रहेको छ option number B JL Lundy, अर्थात् के गर्ने, कसरी गर्ने, कहिले र कहाँ गर्ने, किन गर्ने तथा कसरी गराउने र परिणामहरू कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा निर्धारण योजना पर्दछ। यो भनाइ चाहिँ जेएल लुन्डीको रहेको छ। नम्बर 3, तलका मध्ये योजना प्रक्रिया कुन होइन? अप्सन ए वातावरणीय सन्दर्भ, अप्सन बी सङ्गठन अभियान, अप्सन सी रणकौशल योजना, अप्सन डी राजनीतिक विश्लेषण। यसको सही एन्सर रहेको छ, साथीहरूले सायद अनुमान गर्नुभयो होला, यसको सही एन्सर रहेको छ नम्बर डी राजनैतिक विश्लेषण चाहिँ तलका मध्ये योजना प्रक्रिया होइन। अन्य अप्सन्सहरू ए वातावरणीय सन्दर्भ, सङ्गठन अभियान, सी रणकौशल योजना चाहिँ योजना प्रक्रिया अन्तर्गत पर्दछ। नम्बर 4, तलका मध्ये कुन योजनाको प्रकृति हो? अप्सन ए लक्ष्यमूलक, अप्सन बी बौद्धिक प्रक्रिया, अप्सन सी कार्यक्षमतातर्फ लक्षित र अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै, अर्थात् लक्ष्यमूलक, बौद्धिक प्रक्रिया, कार्यदक्षतातर्फ लिखित चाहिँ यी सबै योजनाको प्रकृति हुन्। नम्बर 5, समयअनुसार अर्थात् समयको आधारमा योजनालाई वर्गीकरण गर्दा तलको मध्ये कुन पर्दैन? अप्सन ए सञ्चालन योजना, अप्सन बी दीर्घकालीन योजना, अप्सन सी मध्यकालीन योजना र अप्सन डी अल्पकालीन योजना। यसको सही एन्सर रहेको छ सञ्चालन योजना, अर्थात् समयअनुसार अर्थात् समयका आधारमा योजनालाई वर्गीकरण गर्दा तलका मध्ये सञ्चालन योजना चाहिँ पर्दैन र अन्य योजनाहरू अर्थात् दीर्घकालीन योजना, मध्यकालीन योजना, अल्पकालीन योजना चाहिँ समयअनुसार योजनालाई वर्गीकरण गर्दाखेरि पर्दछन्। नम्बर 6, रणकौशल सञ्चालन र रणनीति योजना भन्नाले कुन आधारको वर्गीकरण अन्तर्गत पर्दछ? अप्सन ए विस्तारको आधारमा, अप्सन बी समयको आधारमा, अप्सन सी विशिष्टताको आधारमा र अप्सन डी प्रयोग बारम्बारताको आधारमा। यसको सही एन्सर रहेको छ विस्तारको आधारमा। नम्बर 7, विशिष्टको आधारमा योजनालाई मुख्य रूपले कति भागमा वर्गीकरण गर्न सकिन्छ? अप्सन ए 2 प्रकार, बी 4 प्रकार, अप्सन सी 6 प्रकार र अप्सन डी 8 प्रकार। यसको सही एन्सर नम्बर ए अर्थात् 2 प्रकार। विशिष्टको आधारमा योजनालाई मुख्य रूपमा कति भागमा वर्गीकरण गर्न सकिन्छ भन्दा यसलाई चाहिँ 2 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। नम्बर 8, सङ्गठनले अपेक्षा गरेको नतिजालाई के भनिन्छ? अप्सन ए अर्थ, अप्सन बी विशेषता, सी उद्देश्य र डी फाइदा। यसको सही एन्सर रहेको छ सी उद्देश्य, अर्थात् सङ्गठनले अपेक्षा गरेको नतिजालाई चाहिँ उद्देश्य भनेर भनिन्छ। नम्बर 9, तलका मध्ये योजनाको चरण कुन हो? नम्बर ए योजना आवश्यकता पहिचान, नम्बर बी विकल्पको पहिचान, नम्बर सी उत्तम विकल्प छनौट र नम्बर डी माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै, अर्थात् योजनाका चरणहरूमा योजना आवश्यकता पहिचान, विकल्पहरूको पहिचान, उत्तम विकल्पहरू छनौट सबै पर्दछन्। नम्बर 10, योजना किन महत्त्वपूर्ण हुन्छ? नम्बर ए कार्य सञ्चालनमा मितव्ययिता ल्याउन, नम्बर बी प्रभावकारी नियन्त्रण गर्न, नम्बर सी साधन र स्रोतहरूको सही सदुपयोग गर्न र नम्बर डी माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै, अर्थात् योजना किन महत्त्वपूर्ण हुन्छ भन्ने प्रश्नमा ए कार्य सञ्चालन मितव्ययिता ल्याउन, प्रभावकारी नियन्त्रण गर्न, साधन स्रोत सही सदुपयोग गर्न सबै कुराको लागि महत्त्वपूर्ण हुन्छ। नम्बर 11, योजना संरचना आधारमा योजनाको सिद्धान्त कुन हो? अप्सन ए योजना मान्यताको सिद्धान्त, अप्सन बी वचनबद्धताको सिद्धान्त, अप्सन सी रणनीतिको संरचना सिद्धान्त र अप्सन डी नीति संरचना सिद्धान्त। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी वचनबद्धताको सिद्धान्त, अर्थात् योजना संरचनाको आधारमा योजनाको सिद्धान्त कुन हो भन्ने प्रश्नमा चाहिँ एन्सर रहेको छ वचनबद्धताको सिद्धान्त। नम्बर 12, तलको मध्ये योजनाको सीमा कुन हो? अप्सन ए तलका सबै, अप्सन बी बढी समय लाग्ने र खर्चिलो, अप्सन सी सही सूचनाको समस्या, अप्सन डी अनावश्यक ढिलासुस्ती। यसको सही एन्सर रहेको छ ए तलका सबै, अर्थात् तलका मध्ये योजनाको सीमा कुन हो भन्ने प्रश्नमा चाहिँ बढी समय लाग्ने र खर्चिलो, सही सूचनाको समस्या, अनावश्यक ढिलासुस्ती सबै पर्दछन्। नम्बर 13, एसडब्ल्यूटी स्वेटको पुरा रूप कुन हो? Number A strengths, weakness, opportunities and threats, option B soft and wide official technique, option C strength and wide opportunity techniques, option D कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ए अर्थात् strengths, weakness, opportunities and threat चाहिँ एसडब्ल्यूटी स्वेटका पुरा रूप हो। नम्बर 14, एसडब्ल्यूटी स्वेट विश्लेषण अनुसार सङ्गठनको सबलता र कमजोरी आन्तरिक विश्लेषणबाट जानकारी प्राप्त गर्न सकिन्छ भन्ने अवसर तथा चुनौती अपर्च्युनिटिज एन्ड थ्रेट्सको जानकारी केबाट लिन सकिन्छ? अप्सन ए बाह्य वातावरणिक विश्लेषण, अप्सन बी राजनैतिक विश्लेषण, अप्सन सी सार्वजनिक विश्लेषण र अप्सन डी कुनै पनि होइन।
यसको सही एन्सर रहेको छ ए, अर्थात् बाह्य वातावरण विश्लेषण। अब यसको साथै अहिलेको यो अन्तिम प्रश्न र अन्तिम प्रश्नपछि हामी अर्को भागमा आउँछौँ। नम्बर 15, स्वोट विश्लेषणले के गर्छ? अप्सन ए, सङ्गठन सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण। अप्सन बी, व्यक्तिको सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण। अप्सन सी, समाजको सफलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण। र अप्सन डी, माथिका सबै। यसको सही उत्तर रहेको छ सङ्गठन सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण। अर्थात् एसडब्ल्यू स्वोट विश्लेषणले के गर्छ भन्ने प्रश्नमा यसको सही एन्सर रहेको छ सङ्गठन सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण चाहिँ पर्दछ। साथीहरू, आजको भिडियोमा नेपाल राष्ट्र बैंकको वैकल्पिक प्रश्न उत्तरको छलफल गऱ्यौँ। हामी प्रत्येक दुई दुई दिनमा नयाँ विषय र प्रश्न राखेर भिडियो हाल्नेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र केही जानकारी भए कमेन्टमा लेख्दै जानुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र साथीहरूमा सेयर गर्नुहोस्। ज्ञान बारे अझै बढ्दै जान्छ, जति ज्ञान लुकाइन्छ त्यति ज्ञानको सदुपयोग हुन सट्टा दुरुपयोग हुन्छ भन्ने भनेका साथै अहिलेलाई बिदा हुन्छु। हस्त, शुभ समय, बेस्ट अफ लक।